धन्यवाद गर्छु सर्वशक्तिमान जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गर्छौँ। हर समय जय जयकार गर्छौँ, हर समय उहाँको आराधना गर्छौँ, हरदम हरपल उहाँकै वचन अनुसार चल्छौँ। त हाम्रै फाइदा छ, हाम्रै उन्नति छ, हामी आफै सफल व्यक्तित्व भएर चल्न पाइन्छ। त्यसैले आज पिता परमेश्वरले यति महान महिमा तयार पार्नुभयो। हेर्दा पनि रियालिटीमा स्वर्ग देखिन्छ। हेर्नुहोस् त, यो माहौल सबै स्वर्ग छैन, हैन? सबै परमेश्वरले यस्तो महान महिमा तयार पार्नुभएको छ। हामी जन्मिनुभन्दा पनि पहिले तयार पारेका ती परमात्माका योजनाहरू आज आँखोदेखि परमेश्वरले प्रकट गरेर देखाइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर आत्मा हुनुहुन्छ। शरीर भए जात र धर्ममा विभाजित गर्नुहुन्थ्यो। देखिने चिज भए पो जात र धर्मबाट विभाजन गर्नु। परम ईश्वर त आत्मा हुनुहुन्छ, देखिँदैन तर काम छ। हावालाई देखिँदैन तर छ, करेन्टलाई देखिँदैन तर छ। त्यस्तै हेर्दा देखिँदैन तर काम छ। भइसक्यो बोलेपछि च्वाट्टै काम प्रकट अहिले भइसक्यो। यस्तो सामर्थ्य, यस्तो योग्यता, यो तागत, यो महिमा परम ईश्वरले हजुर हामीलाई दिनुभएको छ। यो आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ। संसारको सोच, संसारको मनले यो कुरा बुझ्न सकिँदैन। के भनेको होला, के गरेको होला जस्तो लाग्छ। तर जसले परमात्माको आत्मा पाउनु भएको छ उहाँले परमात्मालाई सर्लक्क बुझ्न सक्नुहुन्छ, उहाँको कामलाई पनि बुझ्न सक्नुहुन्छ। आज तपाईँ हामी सबैजना परमात्माका आत्मा प्राप्त गरेका, पवित्र आत्मा प्राप्त गरेका परमेश्वरका सन्तान हौँ। जब हिजो संसारको जीवन थियो त्यति बेला पनि मानव त थियौँ, छन त थियौँ, तर हामी अपाइज मान्छे जस्तो थियौँ। मान्छे त हो, हात छैन, खुट्टा छैन, नाक छैन, आँखा छैन। आँखा छ देख्दैन, खुट्टा छ मतलब केही नभएको जस्तो, एकदम अपाइज जस्तो जीवन थियो भने जबबाट परमपिता परम ईश्वरको पवित्र आत्मा हामीमा आयो, अब हात आयो, गोडा आयो, आँखा आयो, नाक आयो, घाँटी आयो, सब कुरा आयो। आँखाको काम आँखाले गरेको छ, कानको काम कानले गरेको छ, मुखको काम मुखले गरेको छ, हैन? त हरेक काम जो पाटपूर्जा जो पनि छ सब आफसे आफ भएको छ। त्यस्तै परमेश्वर पिताको जब पवित्र आत्मा हामीमा आयो, पवित्र आत्मा हामीभित्र आइसकेपछि आफसे आफ परमेश्वरका कामहरू हामीभित्र हाम्रो आँखाको अगाडि परमेश्वरले गरिसक्नु भएको छ, भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। वचन आयो त शक्ति आयो, हिम्मत आयो, पावर आयो, तागत आयो, काम प्रकट भइसक्यो बोल्यौँ, आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। किनकि जगतको मालिक परमपिता परम ईश्वरले आज हजुर हामीलाई उहाँको आत्मा अनुसार चुन्नु भएको छ, आत्मा अनुसार बोलाउनु भएको छ। अनि परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा सब कुरा तयार छ, तिम्रो लागि चङ्गाई तयार छ, तिम्रो लागि धनको जीवन पनि तयार छ, तिम्रो लागि आनन्दको जीवन पनि तयार छ। सबै खालका सुख, शान्ति, आनन्द, सब खालका जो चाहिने कुरा, तिम्रो लागि आवश्यक कुरा सबै तयार छ। मन तयार बनाऊ, मसँग आऊ र उद्धार पाइसकेका छौ। मतिर फर्क, मतिर मन लगाऊ, मेरो कुरालाई विश्वास गर, मेरो कामलाई विश्वास गर।
सकारात्मक काम परमेश्वरबाट, नकारात्मक काम शैतानबाट। जो शैतानबाट हो त्यो हामीलाई होइन, जो परमात्माबाट भएको काम 1000% हाम्रो लागि भइसक्यो। धन्यवाद पिता, भइसक्यो। अहिले बोल्यौँ, जब एक एक इट्टा निर्माण हुन्छ, घर निर्माण हुन्छ, तब त्यो घरले के गर्छ? घाम पानीबाट बचाउने काम गर्छ। त्यस्तै जब एक एक शब्दबाट विश्वासको निर्माण हुन्छ, तब हरेक संसारका कठिनाइबाट 1000% बचिसकेका छौँ, आशिष पाइसकेका छौँ, उन्नति पाइसकेका छौँ। जब पानी पर्न लाग्छ, जब हावाहुरी आउँछ, जब भेलबाडी आउँछ, हामी के गर्छौँ? घरभित्र पस्छौँ। जब भित्र पस्छौँ तब हामी सुरक्षित हुन्छौँ। त्यस्तै जब संसारमा विभिन्न खालका अशान्ति, क्रोध, निन्दा, डर, रोग, समस्या, बाधा, रुकावट, कठिनाई, ऋण, ताडनाका जीवन जब आउँछ, तब हामी हतार हतार गरेर पिता परमेश्वरको राज्यभित्र पस्छौँ। जब भित्र पस्यौँ, 1000% हामी सुरक्षित छौँ। परमेश्वर पिताले सुरक्षित बनाइसक्नुभयो, आशिषित बनाइसक्नुभयो। अरू उद्धार, अरू सुधारको काम परमेश्वर पिताले गरिसक्नुभयो। जसरी जमिन मुनि किसानले मकै रोप्नुहुन्छ, तब दिनरात बसेर आफै उमार्नुहुन्न, छर्नुहुन्छ या रोप्नुहुन्छ अनि डल्ला फोर्नुहुन्छ, ताकि त्यो डल्लाको कारण त्यो बिरुवा उम्रिनलाई असर नगरोस्, अप्ठ्यारो नहोस्, डल्ला फोर्नुहुन्छ। त्यस्तै जीवनका समस्याका डल्ला, कष्टका डल्ला, जति पनि ऋणका डल्लाहरूलाई हामी परमेश्वरका तर्फका बिरुवा हौँ, हामीलाई असर नगरोस् भनेर सबै जीवनका खराबी डल्लाहरूलाई फुटाइसक्नु भएको छ, हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। वचन आयो नि, काम भइसक्यो। अब यो वचनबाट विश्वास निर्माण भयो, काम प्रकट भइसक्यो। जे बोल्यो त्यही काम प्रकट पिताले गरिसक्नुभयो। परमेश्वरले यो सामर्थ, यो योग्यता हजुर हामीलाई दिनुभएको छ। जसरी हाम्रो साथमा माननीय ज्यू हुनुहुन्छ, उहाँले पनि के गर्नुहुन्छ, केही कार्ययोजना तयार भएका कुराहरू उहाँले मुखबाट बोलिदिनुहुन्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ बोल्नुहुन्छ, किनभने उहाँसँग अधिकारको कुर्सी छ। तब उहाँले बोलेपछि बोले अनुसारको काम कर्मचारीले गरिहाल्नुहुन्छ। उहाँ एउटा संसारको नियुक्त हुनुभएको व्यक्तित्वले त जे बोल्यो त्यो कुर्सीमा बसेर जे बोल्यो त्यो काम हुन्छ भने तपाईँ हामी त स्वर्गका कहिले पनि यो परमेश्वरले दिएको यो योग्यता कहिले खोज्नुहुन्न। उहाँको यो जो पनि पद छ, प्रतिष्ठा छ, 10 वर्षलाई, धेरै भए 20 वर्षलाई होला, तर तपाईँ हामीलाई दिएको परमेश्वरले यो योग्यता युगौँ युगको लागि छ। परमेश्वरले त्यो सामर्थ्य, योग्यता दिनुभएको छ। तपाईँहरू सबैजना स्वर्गको अधिकारको कुर्सीमा हुनुहुन्छ। जे बोल्नुहुन्छ त्यही काम प्रकट भइसक्यो। बोल्नुभयो, हजारौँ करोडौँ स्वर्गदूतहरू तपाईँको काम प्रकट गर्नलाई कामको लागि लागिसकेका छन्। 1000% काम भइसकेको छ। तपाईँलाई सताउनेहरूलाई, तपाईँलाई दुःख दिने तत्त्वलाई ती स्वर्गदूतले कुटी कुटी धुलो पिठो पारिसकेको छ। तपाईँको लागि सत्यताको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। किनकि अधिकारको कुर्सीमा परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको छ। स्वर्गको अधिकारको कुर्सीमा हुनुहुन्छ। तपाईँहरू सबैजना स्वर्गको नागरिक हुनुहुन्छ। जे मुखबाट बोल्नुहुन्छ त्यही प्रकट हुन्छ। खराबी बोल्नुहुन्छ त खराबीले काम प्रकट गर्छ, असल बोल्नुहुन्छ सही चिज परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त आजैबाट रोगी हुनुहुन्छ, म ठिक भइसके बोल्नुभयो, आँखादेखि परमेश्वरले ठिक पारिसक्नुभयो। किनकि अधिकारले बोल्नुभयो। परमेश्वर पिताले तपाईँ हामीले ग्रहण गरेको दिनबाट हामीलाई अधिकार दिनुभएको छ। जे बोल्नुहुन्छ त्यो काम प्रकट भइसक्यो। ऋणमा हुनुहुन्छ, धन्यवाद पिता, म त जगतको मालिकको सन्तान, म त परमेश्वरको पवित्र सन्तान, एकदमै धनी बाउको सन्तान, म पनि धनी भइसकेँ। म ऋणमा छैन, म धनमा छु, म धनी छु।
धनी हुन सुरु गरिसक्नुभयो। पत्ता नै कहाँबाट कसरी काम गर्नुहुन्छ परमेश्वर जान्नुहुन्छ। जसरी मकैलाई रोप्छौँ, रोपेपछि दिन रात त्यो मकैलाई उमार्न किसान आफै त बस्नुहुन्न। 7 दिन 8 दिनपछि गएपछि मकै टुसाउन लागेको हुन्छ। जब मकै बढ्दै जान्छ तब हाँगाहरू पनि बढ्दै जान्छ। त्यस्तै जब आत्मिक मन, विश्वासको मन हजुरभित्र बढ्दै जान्छ तब आशिषका आँकुराहरू, आशिषका हाँगाहरू अटोमेटिक परमेश्वरले पलाइदिइसक्नु भएको छ, निकालिदिइसक्नु भएको छ, देखाइसक्नु भएको छ, आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ। मिल्दैन त? मिल्छ नि हैन? परमेश्वरको महिमा गर्यो भने आत्माको शान्ति मिल्छ। सबभन्दा ठुलो कुरा त आत्माको शान्ति रहेछ। तपाईँ करोडौँको मालिक हुनुहुन्छ, तर आत्मामा शान्ति छैन भने त्यो जीवनै होइन। तर तपाईँको साथमा करोडौँको बङ्गला नहोला, तर आत्माको शान्ति छ भने सबभन्दा सभ्य र सबभन्दा सफल व्यक्ति हजुर हुनुहुन्छ। त्यसैले परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ, किनभने परमेश्वर महान हुनुहुन्छ। किनभने परमेश्वर महान हुनुहुन्छ। सपना छै संसार छ, भुल्नु नै बेकार छ। गाउनुहोस् त सबैजनाले। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। अझै ताली बजाउनु, उत्साहित हुनु, लास्टमा पनि सबैजना उत्साहित हुनु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आत्माको शान्ति त ईश्वरको महिमाबाट मात्रै मिल्छ हजुर। न धनले मिल्छ, न पद प्रतिष्ठाले मिल्छ, न संसारको कुनै शस्त्र अस्त्रले मिल्छ। यो सुख, यो शान्ति ईश्वरमा छ। ईश्वरमा नजिक भएपछि परमेश्वरबाटै मिल्छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। चुहिने थियो परमेश्वरले टाल्दिनु भयो झोला। होइन त? हाम्रा चुहिने थैली थिए, आज कमाएर ल्यायो, भोलि एउटा समस्या आयो, त्यो सम्पत्तिमा पखेटा हुन्थ्यो, उडेर अर्को हातमा गइहाल्थ्यो। आफू रित्ताको रित्तै, आफू नाङ्गाको नाङ्गै। भएर पनि सुख थिएन, सम्पत्ति भएर पनि सुख थिएन, शान्ति थिएन। त्यसैले चुहिने थियो परमेश्वरले टाल्दिनु भयो झोला। मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। सपना छै संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, जीवनकै उद्धार छ। होइन त हजुर? होइन? आज आत्मा सुम्प्यौँ त परमेश्वरले शरीरमा पनि र सबै क्षेत्रमा आशिष कसले दिनुभयो त? परमेश्वरले। एउटै डाक्टर काफी रहेछ, जो जीवनको डाक्टर परमेश्वरलाई बनाउँछौँ। असंख्य समस्याको समाधान पिताले गरिसक्नुभयो। असंख्य समस्याको समाधान परमेश्वरमा छ। त्यो परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। त्यो शक्तिको मालिक हाम्रो लागि दिन रात काम गरिरहनु भएको छ। हामी उहाँका सन्तान हौँ। सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ। उहाँसँग जे छ त्यो हाम्रो जीवनमा परमेश्वरले प्रकट गरिसक्नुभयो। यो सबै जगत परमेश्वरले वचनले बनाउनु भयो। त हामीलाई परमेश्वरले माटोद्वारा बनाउनु भयो, खुद उहाँको आफ्नो हातले, उहाँको हातका सिप हौँ हामी। त्यसैले असल कामको लागि परमेश्वरले मसीह येशूमा सृजना गरिएका परमेश्वरका हातका हामी सिप हौँ। कहाँ के बिग्रिएको छ, के कुराले दुखी छौँ, के कुराले मन दुखिरहेको छ, पीडा भइरहेको छ, आत्तिरहेको छ, कष्ट भइरहेको छ, त्यो सब कुरा पिता जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ। के कुराले दुखी छ संसारको हामीलाई जन्म दिने आमा बुवाले पनि जान्नुहुन्न, तर हामी भित्र बास गर्नुहुने परमेश्वरले एक एक कदम कदममा हाम्रा दुःखलाई जानेर दुःख लिनुभयो, सुख दिइसक्नुभयो। हामीलाई सुखको राज्यमा, स्वर्गको राज्यमा, आशिषको राज्यमा, महिमाको राज्यमा परमपिता परम ईश्वरले डाइरेक्ट हामीलाई राखिसक्नुभयो। अब चिन्ता परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु चिन्ता नगर। म फेरि पनि भन्छु चिन्ता नगर, हैन? तिमीहरू आफ्नो मन कमजोर नगर, तिमीहरूको मन व्याकुल नहोस्, तिमीहरूको मन नतडपियोस्, किनकि तिम्रो लागि काम गर्ने म तिम्रो पिता तिमीसँगै छु, तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु। त्यसैले कुनै कुराको पनि चिन्ता नगर। यति चाहिँ तिमी गर, यति चाहिँ म गर्छु नै, कुनै कुरा पनि चिन्ता नगर। बरु सारा मनले धन्यवाद गरेर तिम्रा समस्या मलाई बुझाइदेऊ, समस्यालाई समाधान गरेर आशिष र गवाई मैले आँखादेखि प्रकट गरिसकेको छु। पाइसके बोला, धन्यवाद गर, मन बढाऊ, उत्साहित भऊ, किनकि म तिमीसँग छु, किनकि म तिम्रो परमेश्वर, तिम्रो लागि मैले दिनरात काम गरिसकेको छु। जब ईश्वरले बोल्नुभयो, परमेश्वरका काम के छ? सत्य काम छ। सत्यको मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरको जब आत्मा अनुसार चल्छौँ, परमेश्वरको वचन अनुसार चल्छौँ, परमेश्वरले बोल्ने भाषालाई बोल्छौँ, परमेश्वरको सोचलाई आफ्नो सोच बनाउँछौँ, परमेश्वरको मनको कुरा हाम्रो मनमा राख्छौँ, परमेश्वरको इच्छालाई आफ्नो इच्छा बनाउँछौँ, त 100% काम प्रकट भइसक्यो। जब चिन्ता गर्छौँ, जब कमजोर कुराहरूलाई ध्यान दिन्छौँ, जब मन खराब गर्छौँ, तब अर्को पार्टीलाई काम पुगेको हुन्छ, अर्को पार्टी चाहिँ रमाउन सुरु गरेको हुन्छ। तर जब मन बलियो गर्छौँ, कमजोर मन भयो, मनमा अनेकौँ कुराहरू खेल्न लागे, त परमेश्वरलाई भन्नु, परमेश्वर तपाईँले मेरो मनलाई सही गरिदिनु, सही सोच, सही मन, सही बुद्धि, सही चेतना हजुरको तर्फबाट पिता दिइसक्नुभयो। धन्यवाद ईश्वर, पाइसके। जो हजुरले चाहनुभएको काम भइसक्यो। केही हालत आयो, केही आँधी आयो, केही गडबडी जीवनमा गडबडी आयो, परमेश्वरलाई धन्यवाद। भेल आउँछ, बाढी आउँछ, पानी पर्छ, हावा लाग्छ, हुरी आउँछ, रोकिन्छ, थामिन्छ, आएको आए गर्दैन, त्यो रोकिन्छ, त्यो थामिन्छ। त्यस्तै जीवनमा समस्याका आँधी, समस्याका भेल बाढी आउँछन्, जान्नुहोस् यो रोकिसक्यो, यो भागिसक्यो। परमेश्वरले मलाई कहिल्यै नटुट्ने आशिषले अभिषेक गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हजुरको महान काम प्रकट भइसक्यो, हजुरको महिमित काम मेरो अगाडि देखाइसक्नुभयो। त्यो केही न कामको पैताला मुनिको धुलोले त यति ठुलो काम गरेर देखाउँछ भने तपाईँ त त्यहाँभन्दा शक्तिशाली हुनुहुन्छ। त्यसको कामभन्दा तपाईँको शक्तिको काम छ। त्यो शक्तिको काम मेरो आँखा अगाडि तपाईँले दिइसक्नुभयो। म ठिक भइसकेँ, मेरो सब कुरा ठिक भइसक्यो। आय स्रोतका रोगहरू, मनका रोगहरू, सोचाइका रोगहरू, सम्बन्धका रोगहरू, विचारका रोगहरू, भाषा बोलीका रोगहरू र शरीरमा लागेका रोगहरू पनि तपाईँले येशूको नाउँमा हटाइसक्नुभयो, भगाइसक्नुभयो। म ठिक छु पिता, तपाईँले मलाई ठिक बनाइसक्नुभयो। बोल्नुहोस् त, अहिले काम प्रकट पिताले गरिसक्नुभयो। परमेश्वर त हाम्रो महान जगतको मालिक परमेश्वर त हाम्रो पिताजी हुनुहुन्छ। उहाँसँग मन लगाउनेहरूलाई परमेश्वर पिताले कहिल्यै पनि लाजमा पर्न दिनुहुन्न, कहिले पनि शिर झुक्न दिनुहुन्न। आफ्नो सन्तानको शिर उच्च पार्नलाई दिनरात हामी भित्र भएर परमेश्वरले असल असल कामको प्रेरणा पनि पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। महिमित कामको प्रेरणा, उत्साहित हुने प्रेरणा पनि हजुरले म भित्रबाट गरिसक्नु भएको छ। जसरी खाना खान्छौँ, खाना खाएपछि अटोमेटिक भित्र हामी भित्र काम भइहाल्छ, त्यो खानाको काम भइहाल्छ। त्यस्तै अहिले वचन खाएका छौँ, अटोमेटिकली यो वचनको काम भइसकेको छ, भइरहेको छ। जस्तै खाना खाएपछि भित्रभित्र तागत मिलिहाल्छ, त्यो खानाको इनर्जी, त्यो खानाको तागत पाइहाल्छौँ। त्यस्तै यो स्वर्गका खाना खाएका छौँ, स्वर्गको काम प्रकट पिताले गरिसक्नु भएको छ। परमेश्वरले त्यो महान महिमाको लागि तपाईँ हामीलाई चुन्नु भएको छ। त्यसैले परमेश्वर त सत्य हुनुहुन्छ, शाश्वत सत्य हुनुहुन्छ, जगतको मालिक हुनुहुन्छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त हजुर? त्यसैले होइन, सुन्नलाई छिटो हुनु, बोल्नलाई ढिलो हुनु, सुन्नलाई छिटो हुनु, बोल्नलाई ढिलो हुनु, रिसाउनमा धीमा हुनु, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त हजुर? होइन, कसैले तस्बिरमा बनाएको ईश्वर होइन। तस्बिरमा खोज्दै हुनुहुन्छ भने बरु त्यो तस्बिरभन्दा तस्बिर बनाउने मान्छे ठुलो हुनुहुन्छ। त्यो एक दिन फाट्छ, त्यो एक दिन फाटेर जान्छ, त्यो एक दिन नष्ट भएर जान्छ। तर बनेको चिज ईश्वर होइन, बनाउनेवाला परमेश्वर हाम्रो मूल हुनुहुन्छ, सबै प्राणीको मूल हुनुहुन्छ, सबै सृष्टिको मूल हुनुहुन्छ। यो दुनियाँमा जो चिज छ, देखिएको चिज एक दिन नाश भएर जान्छ। अब नाश भएर जाने चिजको उपासना गऱ्यौँ, उसको पछि लाग्यौँ, त्यसकारण हाम्रा विश्वास, हाम्रो समय, हाम्रो धन, हाम्रा मन नाश भएर गए हिजोको दिनमा। तर आज हामी कहिल्यै नाश भएर नजाने अमर शाश्वत सत्य परमेश्वरमा विश्वास गरेका छौँ।
अब यो विश्वासको काम पनि 1000% प्रकट भइसक्यो। परमेश्वरले भित्रभित्र काम गरिसक्नुभयो। परमेश्वरले त्यो महिमाको काम आँखोदेखि प्रकट गरिसक्नुभयो। त्यस्तो मालिक ईश्वरको आराधना गरेको, उहाँको महिमा गर्नलाई हामीले वस्त्र बदल्नु पर्ने, श्रृङ्गार बदल्नु पर्ने, धर्म सम्प्रदाय बदल्नु पर्ने होइन, बरु छरपष्ट भएका समुदायलाई एक गराउनलाई परमेश्वरले आफ्नो सच्चाइको मार्ग ल्याउनु भयो। छरिएकाहरू, छरिएका मन, छरिएका परिवार, छरिएका विचारहरूलाई एकाग्र गर्नको लागि परमेश्वरले सच्चाइको बाटो ल्याउनु भयो। यस सच्चाइमा परमेश्वरको सत्यको काम हुन्छ। जब वचन सुन्यौँ, काम प्रकट भइसक्यो, अटोमेटिक भित्र काम भइसक्यो। अघि कति धेरै गवाई सुन्यौँ नि हामीले। म खाएर पिएर हिँड्थेँ, म आफ्नो जीवन आफैले बुझेको थिइनँ, परिवारको खुसी सुख शान्ति के हो थाहै थिएन, पत्तै थिएन। म आफ्नो सुरमा म रमाएर हिँडेको थिएँ, एकछिन त रमाएँ भन्थेँ, त्यही कुराले मनमा डसिरहेको हुन्थ्यो। धन विनाश गरेको थियो, परिवारको सुख चोरेको थियो, परिवारको शान्ति चोरेको थियो, शरीरको तागतलाई चोरेको थियो, अस्तित्वलाई चोरेको थियो, इज्जतलाई चोरेको थियो। तर जब पिताजीको वचनमा जुटे, परमेश्वर पिताले मलाई सही काम गर्ने प्रेरणा दिनुभयो, सही आत्मा अनुसार चल्ने मन दिनुभयो। आज रक्सी खाएर होइन, आज गलत चिज खाएर होइन, आज वचन खाएर आफू पनि बाँचे र सारा जगतलाई बचाउने योग्य परमेश्वरले गराउनु भयो। यो मन हिजो थिएन, सही हुनुपर्छ थाहा थियो, हिँड्नुपर्छ थाहा थियो, तर सक्ने थिएनौँ। किन? बाटो नै गलत थियो। जानुपर्ने छ पोखरा, हामी सिन्धुपाल्चोकपट्टिको बाटो गयौँ भने त कहिले पुग्नु पोखरा? त्यस्तै परमेश्वर त भनेका थियौँ, तर उहाँ हाम्रो को हुनुहुन्छ, उहाँबाट के फाइदा छ, उहाँसँग के के उन्नति छ हामीलाई थाहा थिएन। जसरी फुलको पनि बासना लिनु छ भने फुलको नजिक जानुपर्छ, त्यस्तै परमात्माको महिमा पाउनु छ, स्वर्गको सुवासना पाउनु छ भने परमेश्वरको नजिक हुनुपर्छ। परमेश्वरको नजिक हुनलाई पिताको पवित्र आत्मा आएपछि परमेश्वरले हामीलाई स्वर्गको जीवन दिइसक्नुभयो। आज कस्ता कस्ता गवाईहरू, शरीरका रोग निको भयो, मनका रोग निको भयो, विचारका रोग निको भयो, यो सबै निको पार्ने एकमात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ। त्यसैले ईश्वर मनमा छन् वनमा होइन, होइन त? ईश्वर कहाँ हुनुहुन्छ त? मनमा हुनुहुन्छ, वनमा होइन। यो माइक यहाँ, यो माइक उदाहरणले यहाँ हराएको छ, त्यहाँ खोजेर पाइँदैन, यहीँ खोजे मात्र यो माइकलाई पाइन्छ। त्यस्तै परमात्मा यहाँ हुनुहुन्छ, बाहिर खोजेर कहाँ पाउनु? जब परमात्मा यहाँ हुनुहुन्छ, सब खालका उपचार र सब खालका उन्नति पनि परमेश्वरले हामी भित्रै राख्नु भएको छ, दिइसक्नु भएको छ। त्यसैले ईश्वर मनमा छन् वनमा होइन। गाउनुहोस् त सबैले। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ताली बजाउनु, उत्साहित हुनु, झुम्म नपर्नु। एक तालीबाट पनि कति समस्या भागेको हुन्छ। एक एक शब्दले परमेश्वरको महिमै काम प्रकट भएको हुन्छ हजुर। त्यसैले मन उठाउनु। एकदमै ताली बजाउनु, उत्साहित हुनु। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर वनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। अब खोज्छौँ त आत्मामै पाएपछि, सँगै पाएपछि टाढा गएर झन्झट गरेर नपाउने कुरामा बल लगाएर किन खोज्नु, होइन हजुर? हिजो जानेका थिएनौँ, बुझेका थिएनौँ, कति दुःख गर्यौँ, तर सजिलै पाउन सक्ने रहेछौँ। दुःख गर्न सिकाइदिनु भयो। आखिर यति सजिलो रहेछ, यति आनन्दित रहेछ ईश्वरको महिमा, होइन हजुर? मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा, ईश्वर वनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र हुनु पर्यो, हैन? लोटामै गङ्गा भेटिन्छ हजुर। मन पवित्र छैन भने बाहिर मात्रै धोएर हुँदैन। मन पवित्र भयो त परमेश्वरमा काम प्रकट पनि भइसकेको छ, जीवन पनि परमेश्वरले दिइसक्नु भएको छ। हामीलाई मन पवित्र गर्न सिकाउनु भयो पिताले, मनै पवित्र दिनुभयो। त्यसैले सबै काम परमेश्वरले प्रकट गरिसक्नुभयो। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा परमेश्वरको यो महान महिमाको लागि धन्यवाद पिता, येशू मसीहको नाउँमा। हैन, आज यस्तो पवित्र मनै पाइयो, अनि शरीर पनि पवित्र, सोच पनि पवित्र, जीवन पनि पवित्र, धन सम्पत्ति पनि पवित्र, अनि सम्बन्धहरू पनि पवित्र। मन चोखो छ त सबै चोखो। मनभरि फोहोर छ, बाहिर घन्टी बजाएर काम छैन। घन्टी बजायो, गाउँलेले सुन्नुहुन्छ, सुन्नेवालाले सुन्नुहुन्न। मनको घन्टी बजाउँछौँ त सुन्नेवाला पिता सँगै हुनुहुन्छ। हाम्रा सबै बिन्ती पुकारहरूलाई, हाम्रा सबै प्रार्थनाहरूलाई परमेश्वर पिताले हाम्रो जीवनमा काम प्रकट गरेर दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा यिनै वचनद्वारा यहाँहरू सबै सबैमा भरिपूर्ण आशीर्वाद, महिमा, उद्धार र सुधारको काम परमेश्वरले प्रत्यक्ष रूपमा गरेर देखाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा।